होइन, र उहाँहरूको टिम र तिहार पछाडि चाहिँ अलिकति पोको
ल कार्यक्रम अब यस्तै भयो, पोस्टपोन हुने भयो।
जे हुनुलाई भयो नि, यो राम्रो हुनुको लागि चाहिँ भयो क्या।
अब अर्को कार्यक्रम गर्दाखेरि त मौसम पनि क्लियर होला होइन, किनभने अब बिस्तारै बिस्तारै अब मौसम राम्रो हुँदै जान्छ।
मौसम पनि यस्तो जाडो जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, यति राम्रो मौसम हुन्छ।
मेयर साहब फर्किँदै हुनुहुन्छ। अब हामी फर्किसक्यौँ। कार्यक्रम स्टेजबाट चाहिँ बाहिरिँदैछौँ है। दर्शक महानुभावहरू सबैको देखिरहनु भएको छ।
अब कहिले के अलिकति जानकारी गराउनु न।
टोपी ट्याट्टा लगाउनु पर्यो। ल दिदी पनि आउने हो कि राजन सर पनि आउने हो है?
लिनु तपाईँ,
हुन त मलाई मात्रै सोध्ने होला, तपाईँहरू उभिने होइन, ब्याकग्राउन्डमा किन उभिनु न दिदीहरू है, यहाँ हाम्रो सिनियर दिदीहरू खतरा उभिनु पऱ्यो नि। एक्लै थियो कि के हर्क साम्पाङ भनेर फेरि बेइज्जत हुन्छ र।
होइन हुन्छ, बस्नु नि तपाईँहरू।
सुरु गरौँ।
यति राख्दा हुन्छ। दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू। यति बेला म धरान रङ्गशालामा छु। आज एउटा ऐतिहासिक कार्यक्रम थियो सुम्निमा पारुहाङ साँझ 2, तर आज यो प्रकृतिको प्रकोपले भनौँ या प्रकृतिले एक हिसाबले हामीलाई आज धोका दिएको छ र आज हामी कार्यक्रम गर्न असफल भएका छौँ। तर अझ व्यापक रूपमा सुम्निमा पारुहाङ साँझ 2 चाहिँ फेरि आयोजना हुनेछ केही समयको विश्रामपछि। र मेयर साहब यहाँ हुनुहुन्छ, उहाँलाई म थोरै सोध्न चाहन्छु आजको यो स्थगनको बारेमा र अब कार्यक्रम कसरी हुन्छ, कहिले सम्पन्न हुन्छ भन्ने बारेमा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। अब यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराइदिनुहोस्, अब कहिले कसरी गर्दै हुनुहुन्छ, के छ अबको योजना?
यो आज चाहिँ के अरे बडो ठुलो झरी आएको कारणले साउन्ड सिस्टमहरूमा पानी पसेर अब हामीले चाहिँ नि कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ सर्ट हुने, पड्किने होइन, आगलागी हुने, करेन्ट लागेर दुर्घटना हुन सक्ने सम्मको होइन त्यो जोखिम चाहिँ छ भनेर चाहिँ साउन्ड इन्जिनियरहरूले भनिसकेपछि अब हामीले जबरजस्ती गर्नै पर्छ भनेर होइन अनुरोध गर्न अथवा त्यो गर्न पनि सकिएन। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त म सम्पूर्ण हामीलाई माया गरेर हाम्रो चाहिँ नि यो अभियानको सहयोगार्थ टिकट काटेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई, सहयोगी महानुभावहरूलाई चाहिँ नि हामी सरी भन्न चाहन्छौँ। यो हामी हाम्रो कारणले भन्दा पनि प्राकृतिक तपाईँको चाहिँ नि त्यो एक खालको प्रकोप नै भनौँ न, विपदका कारणले गर्दाखेरि अब अहिले जताततै बाढी पहिरो पनि गइरहेको स्थिति छ, र त्यही खालको कारणले गर्दाखेरि यो भयो। र अब हामी यो तिहार पछाडि अब दसैँ अगाडि गर्ने कुरो भएन, दसैँ र तिहारको बिचमा पनि अब कलाकारज्यूहरूलाई बिजी हुने भन्ने कुरा छ। र तिहार पछाडि चाहिँ अलिकति पोको फालो होइन, पानी नपर्ने मौसम आएपछि चाहिँ फेरि यो कार्यक्रमलाई अत्यन्तै धेरै भव्यताका साथ राख्नेछौँ। त्यो हो अहिले हाम्रो प्लान छ।
यहाँको बेलायत भ्रमण सम्पन्न भइसकेपछि मात्रै सायद यो कार्यक्रम अब सम्पन्न हुनेछ होइन?
हो, म के अरे यो 28 गतेतिर निस्कन्छु अनि म उतै हुन्छु। अनि त्यो बिचमा अब मेरो अनुपस्थितिमा गर्न त्यति उपयुक्त हुँदैन भन्ने खालको पनि यहाँनिर अब त्यो खालको निचोड पनि आएको छ।
तपाईँ त हुनै पऱ्यो नि।
सो भएको कारणले गर्दाखेरि म तिहारमा फर्कन्छु, त्यस पछाडि चाहिँ नि हामी गर्छौँ। र यसका लागि चाहिँ नि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। हाम्रो मिना सिंह दिदी उहाँ दिनरात खट्नु भएको छ है, उहाँ हाम्रो सौरभ श्रेष्ठ, उहाँहरू विशेष गरी होइन, र उहाँहरूको टिम र सम्पूर्ण हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी चाहिँ नि स्वतन्त्र नागरिक समाज, सचेत धरानी, याखाचुम्मा, यायोखा, हामी यो प्रतिष्ठानमा जति पनि छौँ होइन, के अरे याखाचुम्मा, यायोखा होइन, के भन्छ अरे यो सुनार सेवा समाज होइन, तपाईँको चुम्लुङ लगायतका चाहिँ चारवटा संस्थाहरूमा आबद्ध हजारौँको सङ्ख्यामा जो जति हामी छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। इभन पत्रकार साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, सबैजनाले सहयोग गर्नुभएको छ। यहाँ सबैको नाम लिन मैले अहिले यहाँ नभ्याउला जस्तो छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दुखी त धेरै हुनुहुन्न तपाईँ?
दुखी त अब खल्लो त लाग्यो नि त, अब हेर्नु न यत्रो खल्लो लाग्यो।
खल्लो लाग्यो
अब त्यहाँ टिकट काट्न आइसकेको मान्छे होइन, त्यो गेटबाट फर्किनु पर्दा अथवा छिरिसकेकोलाई सरी है भन्नुपर्दा है।
हो
अब यो फेरि कस्तो भने त्यो मेरो श्रमदानमा सोली माइक चलाउँछौँ, त्यो सोली माइकमा गाउने कुरो भएन।
भएन।
सोली माइक त छ नि हाम्रो 5-6 वटा होइन, सोली माइकमा गाउने कुरो भएन। अब यो चाहिँ नि पुरा त्यो अब 3 फेजको लाइन हुँदो रहेछ होइन। अनि इनकेस केही भइहाल्यो भने भरे आर्टिस्टलाई पनि केही हुनसक्छ भन्नेसम्म आइसकेपछि चाहिँ हामी ब्याक सर्यौँ होइन, त्यत्रो रिस्क चाहिँ हामी मोल्न सक्दैनौँ भन्ने भयो।
यहाँको पनि प्रस्तुतिको राम्रै तयारी थियो होला पक्कै पनि है।
राम्रो त के हुन्थ्यो, म एउटा गीत चाहिँ गाउँथेँ।
हुन्छ, जे होस् अब अर्कोचोटि अझ व्यापक रूपमा यो कार्यक्रम सफल होस् र यहाँको यो अभियानले थप सफलता हासिल गरोस्। हाम्रो संयोजक मिनादी अनि यहाँ लगायत सम्पूर्ण यहाँहरूको टिमलाई यो पटक असफल भएकोमा पनि केही छैन, अब अझै थप हामी चाहिँ मजबुत ढङ्गले झन् परिष्कृत ढङ्गले कार्यक्रम गर्नेछौँ।
अझै धेरै टिकट बेच्ने मौका मिलेको हो भन्छु म चाहिँ क्या, हरेक कुरालाई चाहिँ पोजिटिभली लिन्छु।
बेच्नु एक्ज्याक्टली।
तर आजको भोलि हुन्छ, आजको कार्यक्रम भोलि हुने हो।
हुँदैन भोलि पनि यहाँ नहुने भयो।
ए हजुर।
तिहार पछाडि हामी फेरि एउटा उ गरेर होइन व्यापक रूपमा हाम्रो सामाजिक सञ्जालतिर
ए अनि यो टिकटवालाहरूले चाहिँ के गर्नुहुन्छ? अहिले जति टिकट लियो नि उहाँहरूलाई चाहिँ
उहाँहरूलाई हामीले चाहिँ यही टिकटमा फेरि होइन पुनः चाहिँ त्यो कार्य
त्यो च्यातेको भनेपछि च्यातेको चाहिँ राख्नु पर्यो सुरक्षित।
त्यसलाई चाहिँ हामीले के अरे नयाँ टिकट दियो होला नि दिदी त्यहाँ, त्यो भित्र आइसकेकोलाई चाहिँ नयाँ टिकट दिएर पठाएको त्यस्तो छ।
नयाँ टिकट। हुन्छ, धन्यवाद मेयर sir, thank you very much, धन्यवाद, thank you.
हुन्छ हुन्छ, तपाईँलाई
संयोजक मिना सिंह हुनुहुन्छ। मिना सिंहज्यू, जस्तो आज चाहिँ अब प्रकृतिको कारणले चाहिँ यो कार्यक्रम स्थगित भयो, के भन्नुहुन्छ? जस्तो अब एकदमै राम्रो राम्रो कलाकारहरू आउँदै हुनुहुन्थ्यो, उहाँहरूको प्रस्तुति अब अर्को चरणमा पक्कै हुन्छ होइन? जसले उहाँहरूलाई हेर्छौँ भनेर आउनु भएको थियो अथवा टिकट काट्नु भएको छ, पछि उहाँहरूलाई डेफिनेटली फेरि हेर्न पाउनुहुन्छ,
एकदमै कलाकार चेन्ज गर्न मिल्दैन। त्यही सरसल्लाहको लागि पनि अब हामी कलाकार भेट्न जाँदैछौँ अनि उहाँहरूको डेट फिक्स गर्छौँ, उनै कलाकारहरू हुनुहुन्छ होइन। अनि अडियन्स चाहिँ थपिनुहुन्छ र स्पोन्सर थपिनुहुन्छ, किनभने अस्ति म 9 डेज बिरामी भएर यो अभियान सुरु गरेर 9 दिन म सुत्दाखेरि विदेशतिरबाट ठुल्ठुलो संस्थाहरूले मलाई वाट्सएप गर्नुभएछ होइन। यही सुम्निमा पारुहाङ साँझको माध्यमबाट चाहिँ हामीले ठुल्ठुलो डोनेसन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सघाउने भन्ने थियो। तर अब अलिकति छिटो आएछ कार्यक्रम, तपाईँ सम्पर्कमा आउनु भएन होइन, स्वास्थ्यको कारणले भन्नुभएको थियो। यो अलिकति 10-15 दिन पछाडि गर्नेहरूलाई चाहिँ अब यो अर्को कार्यक्रममा भन्दाखेरि कार्यक्रम चाहिँ त्यही नै हो, डेट चेन्ज हुन्छ, त्योमा चाहिँ अझै धेरै स्पोन्सर चाहिँ जोड्न सकिन्छ भन्ने कुरामा म संयोजकको हिसाबले चाहिँ म एकदम कन्फिडेन्ट छु होइन। अब यहाँ टिकट काट्नेको त के बित्यो र, उहाँहरूसँग टिकट छँदैछ, एक महिनासम्म उहाँहरूले पर्खिनुहुन्छ होइन। अनि हामी अझै राम्रो तयारी गर्छौँ, अझै राम्रो कार्यक्रम हुन्छ, अझै राम्रो।
अझै थप राम्रो हुन्छ।
म चाहिँ त्यो हिसाबमा कन्फिडेन्ट नै छु।
हस्, thank you very much, धन्यवाद।
सबैको जय होस्, धरानको जय होस्।
आजले लुकेर बसिरहेको हुँदो रहेछ सबैलाई म
यतिखेर चाहिँ सबै कार्यक्रम क्यान्सल भइसके पछाडि चाहिँ दिदीबहिनीहरूसँग सबैजनासँग चिया खाँदैछौँ सबैजना।
के लजाइरहेको, क्या लजाइराख्नु
नानी तपाईँले के खानुभयो?
जहाँ जहाँ हाम्रो के थियो के के छ देशमा, तर त्यो त मिल्यो होला।
कहाँ गयो म्यानेजर फेरि?
भएर आएको
कहाँ गएर आएको तपाईँ?
यहीँ छु नि, टाढो कहाँ जानु,
हो ल, अब यस्तै भयो, के गर्ने, अब आफै दोहोरी गाउँदै बसिरहनु।
त्यही भनेर आएको बुझेर।
अब यति राम्रो स्टेज बनाएर छोडिहाल्नु मन लाग्दैन।
होइन, आज कुन्दन दाईको एकल प्रस्तुति सुन्नु पर्ला, साह्रो राम्रो गाउनु। आउनु न बिचमा एकल प्रस्तुति।
त्यहाँ सपिङहरूसँग भेट्न यहाँ के कता सौरभको भन्नु त नि त।
ठिकै छ, हामी दाजुभाइ।
तपाईँ एउटा गीतको 1000 फरमाइस 50,000 गाउनु भने 50,000 यहीँ भइहाल्छ।
मलाई आउँदैन, पैसा नगर्नु, 50 लागिदियो, मलाई आउँदैन नि।
अब एकछिन हामी अब 5 मिनट बस्छौँ, जान्छौँ नि।
5 मिनटमा ढिलो पार्नु।
अब यो कन्सर्ट त अर्कोचोटि त त्यहाँ थिच्नु सक्दैन मान्छेको।
सुम्निमा पारुहाङले त हामीलाई बुझेको थियो, अब यो यहाँ बुझेन के हो। पानी त अफ भयो, पानी आउने जुन अब साउन्ड सिस्टम भनेको त टेक्निकली आफै चल्यो।
सुम्निमा
दुर्घटना हुन्छ त्यही भएर
कार्यक्रम नहुने भयो भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो होइन? यो कार्यक्रम हाम्रो फर्मल कार्यक्रम कि यो कार्यक्रम
अगाडि
2 घन्टा
होइन, यहाँ हामी बसिरहेको छौँ। कहाँ
स्टार
स्टार पूर्णिमा लिएर आउनु, यहाँ हामी
अब झर्छौँ हामी।
के भयो? अलिकति पानीले
त्यही त बिहान त्यो दिनको नि 2 घन्टा चाहिँ नपर्नु पर्थ्यो क्या पानी, नत्र त्यो त साह्रो राम्रो हो नि त।
कस्तो डरले पानी पऱ्यो
फेरि माथि हाम्रो श्रम संस्कृति पार्कतिर त परेन।
थिएन
त्यतातिर परेको माथितिर परेको।
यो चाहिँ छोप्नु पर्थ्यो क्या, त्यो ठुल्ठुलो तिरपालहरूले प्लास्टिकले छोपेर चाहिँ यसलाई जोगा भए
अब छ नि त साउन्ड इन्जिनियरहरू आएर माथि उठाउनु लगाएको छ, अनि यतिकैमा ट्राई गर्नु भनेको छ, उठाउनु पर्छ, उठाएछ पानी।
अन्त त्यो भत्काएर चाहिँ ठुल्ठुलो तिरपाल उडा भए काम पुग्थ्यो क्या। यति राम्रो मौसम भएको थियो कि अलिकतिले
धरानमा के बनाउनु पऱ्यो भने नि एउटा ओपेरा हाउस बनाउनु पऱ्यो ठुलो के यता बगरतिर लाउन सकिँदैन, सेगमेन्ट लाउने कि यहाँ यस्तो लाउने, यहाँ बिचमा ग्याप, बिचमा ग्याप होइन, अलिकति हिँड्ने किनभने अब त्यो यो चौरी जत्रो सम्भव छैन, अब त्यत्रो फलाम त लाउनु
बगरमा अनि खोलाले
हो त
सानो सानो सेगमेन्ट सेगमेन्टमा गर्ने
होइन, भइसक्यो।
अलिक भर्खर
हाइड्रोलिक सिस्टम हुनुपर्छ, पाटो भिजाउने, यता राख्ने, पट्याउने राख्ने,
त्यो त एकदम हाइटेक।
हाई टेक्नोलोजी।
अनि यो चौरी जत्रो सेट बनाउन सकिँदैन नि त, त्यसले गर्दा सेगमेन्ट सेगमेन्टमा भनेको। ए साउन्ड सिस्टमको लागि मात्रै
5 फिटको सिमेन्टेड एउटा सेट
आउने बित्तिकै स्पोन्सरहरू आइरहेको थियो।
कहाँ लगाएको?
होइन, यति हो भने मान्नुभयो नि। आउने मामा आउने बित्तिकै स्पोन्सरहरू आएर लेखाउँदै थियो होइन, म चाहिँ गएँ घर। लु त्यहाँ स्टारमा हिँड्नु।
कार्यक्रम स्थगित भइसके पछाडि चाहिँ यस्तो चाहिँ हाम्रो सुम्निमा पारुहाङको आजको साँझ हुन सकेन, यसमा हामी क्षमा प्रार्थी छौँ। र यसै गरेर चाहिँ अब दसैँ तिहार पछाडि हुने भन्ने कुरा जानकारी आयो र हाम्रो मिर्जाबाट अहिले सबैजना स्थगित भइसके पछाडि दिदीबहिनीहरूसँग यो चियाहरू खाने काम भइरहेछ, कार्यक्रम भइरहेछ।
अब त्यहाँ भेट्नु, अब सबिनहरूलाई भेट्नु।
विश्व दाइ पनि आइसक्नु भएको छ।
ए होटलमा हामी झर्दा भयो।
ए फोटो खिचौँ भनेर पो आएको यहाँ।
ए
यता होइन, फोटो खिचौँ अब कार्यक्रमलाई
भिडियो भइसक्यो?
कार्यक्रम भए पनि है।
खुवाइहाल्यो एकदम।
लु खै त लाइट
हेर्छु बिग फ्यान छ, भेट्न नपाउने आज भेट्नु खुसी लाग्यो।
पर्स्यो पर्स्यो।
एकैचोटि
के भएर पोखिदिन्छ?
म यो गरिदिन्छु।
एक चम्ची हात हातमा
पाहुनाले
पाहुनाको त यहीँ हालिदिनु यहाँ तल।
ए ऊ यहाँ हो।
होइन हातमा दिनु, हात गममा खाएन।
अनि ल ल भयो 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 ल भयो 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 ल ल
उहाँलाई केमा खाने? म खाँदिनँ।
सेलरोटीहरू
रहेछ, चिया रहेछ, खुलिहाल्यो नि कुरो त।
हाम्रो यो के अरे महावीर पुन दाई चाहिँ धरानमै आउँदैन त, कता सर्लाही भनेको
ए त्यस्तो थियो
कस्तो तिरिरी देखेछ हौ
फोटो खिच्ने न, बत्ती बालिदिन्छु, खिच्नु न।
क्यामेरा।
ए ल
फेरि यता फर्किनु भन्नु।
यता एकचोटि हेर्नु त सर फेरि।
अनि अचिबा त खानुभएको थियो, के अचिबा भनेको यही हो?
चिप्पा।
यता मेरो क्यामेरामा। अरू त खाएन त, ऊ त खायो त।
ठिक छ, म यहाँ लाइट बालिरहेको छु क्या।
यो
ल
नाइस मिटिङ।
पोहोरको दसैँमा हो।
हजुर
यस्तो तपाईँले खतरा दिनुभएको थियो भान्चोकको क्या, सेतो कुर्ता के थियो
हजुर अघि दिउँसो छ्यामा
यस्तो ड्रेस कोड गरेको होइन मैले। उहाँले बोल्नु भएको प्रत्येक शब्द नि अलि एक्स्ट्रा खालकै थियो कि रियल्ली। अब यो खालको यो त कहाँ भने भित्रबाट आउने हो नि त, कसैले सिकाएर सिकिने होइन नि त। त्यसले गर्दा तपाईँबाट आएको त्यो शब्दको इनर्जी छ नि, त्यो भित्र के छ त्यहाँदेखि मैले हेरेको क्या, मैले हेर्दाखेरि तपाईँले त्यहाँदेखि मैले वाच गरिरहेको छु क्या हेर्नु चाहिँ होइन,
धरान त नि भन्नुभयो।
समयमा बुढो
साह्रै राम्रो लागेको थियो मलाई चाहिँ।
गोलबद्ध भएर चाहिँ बसिराख्नु भएको छ। चिया खाने कार्यक्रम, खाजा खाने कार्यक्रम भएछ। सबैजना राम्री राम्री भएर आउनु भइरहेछ। आज चाहिँ हाम्रो दिदीबहिनीहरू
गयो भनेर म खोजेको
तपाईँ हुनुहुन्छ है,
यता छु म, पछाडि छु, यता फर्केर हेर्नु त मलाई। मलाई धेरै सम्झिनु भएको छ अम्बिका नानाले। अम्बिका नाना यता हेरिदिनु न त एकचोटि।
कहाँ पछाडि कसरी हेर्नु?
सबैजना हाम्रो बुवा नि आइसक्नु भएको छ भने यहाँ नानाहरू सबैजना अम्बिका नानाहरू राम्ररी आइसक्नु भएको छ।
भिडियो बनाउनु पर्ने एक भाँडा ल्याउनु।
सरी सरी यिना नानाहरू हाम्रो बुवा नि आउनु भएको छ। बुवा नमस्कार। हाम्रो बुवा अलिक काम सुन्नुहुने कि 87 वर्षको बुवा हुनुहुन्छ।
होइन नि, म त उब्रेको पाप्रेको यसो डढेको खाने होइन भाइ, डढेको यसो उब्रेहरू भने खाने हो, होइन भने खाइँदैन।
फेरि यसरी यहाँ कार्यक्रम हुँदैछ।
अब चिया पछाडि मात्रै हुने हो नि त हाम्रो
कार्यक्रम होइन हाम्रो नानाहरू
कतिको दुखी त दुखी हुनुहुन्छ
भयो नि त। अब होइन यस्तो, अब हामीलाई दुखी धेरै दुखी छ।
थोरै अथवा धेरै कति?
मलाई सोध्नु भएको होइन, अब हामीले होइन अलिक टिकट अलिक बिक्छ होला कि, अलिक अझै टिकट जस्तो लाग्दैछ क्या।
अझै बित्छ होला होइन।
अब अझै चान्स छ नि त, कति छुटिरहेको थियो होइन, कतिलाई आउन मन लागिरहेको थियो, टिकट काट्न मन लागिरहेको थियो, टाइमले दिएन।
कसको बेबी ठुलो छ?
चन्द्र आउनु न यहाँ।
पैसाले किन्नुहुन्छ क्या अझै टिकट।
सेवा गरेर टुरिस्टहरूमा जारी छ।
यहाँ बस्नु।